हुन सक्छ। तिनीहरू एक महिनादेखि यहाँ बस्दै आइरहेका छन् भन्दा they have been living here for a month. Next, बिहानदेखि पानी पर्दै आइरहेको छ। ल, यसलाई अलिक फास्ट लिउँ है त। ल प्लिज यसलाई ट्रान्सलेट गर्नुहोस्। बिहानदेखि पानी पर्दै आइरहेको छ। पानी पर्नुलाई it rains.
It Rain.
अब हामीले It has
हजुर। It has been raining.
RAINING raining since Since MORNING morning.
Raining. Morning.
उसले तिमीलाई दुर्व्यवहार गर्दै आइरहेको छ। ल, उसले भन्दा के भन्ने ma'am?
He has been
उसले Yes, he has been yeah
been mis
been mis BEHAVING misbehaving.
Misbehaving you.
उसले तिमीलाई दुर्व्यवहार गर्दै आइरहेको छ। He has been misbehaving you. ठिक छ। उसको स्कुलमा 10 वर्षदेखि काम पढाउँदै आइरहनु भएको छ।
हजुर। His father has been
Has been
teaching.
TA CHING.
His father.
CH
उनको बुवाले, her father, her father.
हजुर।
Her father has been teaching यो स्कुलमा, टिचिङ इन this school भन्दा भयो। In this
In this school.
School. अरू for
For 10 years.
Years. हिन्दूहरूले वर्षौँदेखि दसैँ मनाउँदै आइरहेका छन्। कसरी भन्ने? हिन्दूहरूलाई the Hindus भन्ने। Okay.
The Hindus has been
CLE BRATIN celebrating DASHAIN Dashain.
Dashain.
वर्षौँदेखि भन्दा फर YEARS years.
For years.
माथि सिन्स हुन्न र सर?
हिन्दूहरूले
The Hindus have been हुन्न सर?
माथिको सिन्स 10 इयर्स।
हिन्दू have हुन्छ होला सर।
हजुर, हिन्दू, the Hindu ठिक छ। ल है त, के भयो?
माथि छ नि, त्योभन्दा माथिको सेन्टेन्समा भनेको।
10 इयर भएछ
For a year.
For भन्ने, फरको ठाउँमा सिन्स 10 इयर्स हुन्न?
10 त।
हुन्न, फर हुन्छ। 10 इयर्स भनेको पिरियड भयो नि त।
For 10 years हुन्छ। वर्ष, हजुर।
पिरियड भयो। सिन्स त ठ्याक्कै यति साल भन्दाखेरि, जस्तो यो 2026 हो भने सिन्स 2016 यस्तो भन्यो भने।
20।
ल, हिन्दूहरूले वर्षौँदेखि दसैँ मनाउँदै आइरहेका छन्। The Hindus have been celebrating.
The Hindus have been celebrating Dashain for years.
Thank you, thank you so much ma'am है।
Thank you, sir.
धन्यवाद। ल, नेक्स्ट वान प्लस वर्षा। ल वर्षा, प्लिज हजुरले भन्नु होला। नेगेटिभ, उसले झुटो बोल्दै आइरहेको छैन। हामीले यसलाई सिधै ह्याजन्ट गर्न सक्छौँ है। ह्याजन्ट, ह्याभन्ट गर्न सकिन्छ। ल, वर्षा हजुरले अनम्युट गर्नुहोस् है। Hasn't, haven't plus been plus verb. Anu Lama, Anu ma'am हजुरले अनम्युट गर्नुहोस्। उसले झुटो बोल्दै आइरहेको छैन। He सिधै ह्याजन्ट गर्न सक्छौँ। He hasn't been LYING lying. उनले कपडाहरू धुँदै आइरहेकी छैनन्। ल अनु म्याम भन्नुहोस् है, उनले कपडाहरू धुँदै आइरहेकी छैनन्। ल भन्नुहोस् please. She hasn't She hasn't been washing S clothes भन्नुहोस् है।
He washing
उसको दाइले रक्सी पिउँदै आइरहनु भएको, उसको दाइले रक्सी पिउँदै आइरहनु भएको छैन। के हुन्छ उसको दाइले भन्दा? त भन्नुहोस् प्लिज। उसको दाइलाई his brother भन्ने है।
He haven't
His brother, उसको दाइ भन्दा हामीले his brother.
His brother.
के भन्ने? Hasn't been DRIN ING drinking AL OHOL alcohol भन्ने।
been drinking Alcohol.
हामी त्यहाँ जाँदै गइरहेका छैनौँ भन्दा कसरी भन्ने? ल पहिला हामीलाई के भन्छ इङ्ग्लिसमा? हामी। ल प्लिज।
We.
ल हामी भन्दा वी, ठिक छ। अरू?
We haven't
Haven't been
We haven't been
going there भन्ने।
है। We haven't been going there भनेको हामी भन्दा वी भन्नु पर्यो। जाँदै गइरहेका छैनौँ भन्दा ह्याभन्ट बिन गोइङ भन्नुपर्छ।
Going.
त्यहाँ भन्दा देयर भन्नु पर्यो।
Going there.
There, त्यहाँ, हामी त्यहाँ जाँदै गइरहेका छैनौँ। नेक्स्ट, उनले कार चलाउँदै आइरहेकी छैनन्। ल, उनले भन्दा के लाग्छ? सी लाग्छ। फेरि पनि यहाँ hasn't been driving, DRIVING, driving a CAR.
She Driving
ल, thank you ma'am, thank you so.
Car.
ल Kumar sir, please you can unmute. तपाईँले उसलाई भेट्दै आइरहनु भएको छ, के हुन्छ होला sir?
Hello, good evening, sir.
Sir, ल के हुन्छ होला? Have you been yeah
Have you been meeting him?
Meeting SIM him.
HIM him.
जस्तै विद्यार्थीहरूले कक्षा कार्य गर्दै आइरहेका छन्।
Have students been doing class work?
Yeah, have STUD
Student been
students been doing class WRK work, यो भयो। बहिनीले आँगन बढार्दै आइरहेकी छिन्। ल।
Has sister been sweeping the
Has sister Yeah, has sister, SISTER, sister been
been
PING sweeping
sweeping the Yard?
the yard. Yard, yeah, यो भयो। किसानहरूले अन्नहरू उब्जाउँदै आइरहेका छन्। ह्याज लाग्छ कि have?
Have लाग्छ sir.
या, के हुन्छ होला?
Have you been using
Farmers been growing
growing
crops हुन्छ है त। तपाईँले टिकटक प्रयोग गर्दै आइरहनु भएको छ भन्नु पर्यो कसैलाई, कसरी भन्ने?
Okay. Have you Have you been using TikTok?
Have you been Using TikTok, yeah.
Using TikTok?
ल, नेगेटिभ इन्ट्रोगेटिभ, कुनै काम हुँदै आइरहेको छैन भन्दा hasn't, haven't plus subject plus been plus verb हो। जस्तो तपाईँले टिभीमा कार्यक्रमहरू हेर्दै आइरहनु भएको छैन भन्दा कसरी हुन्छ? युसँग के लाग्छ? ह्याजन्ट कि haven't?
Haven't लाग्छ sir.
Haven't been
Haven't you Haven't you been watching the programs on the TV?
watching the programs Yeah, programs on the TV.
On the TV.
यस्तो ब्रोडकास्टिङ इन्भेन्सन अगाडि अनको प्रयोग गर्नु पर्यो हामीले। तपाईँ टिभीमा कार्यक्रमहरू हेर्दै गरिरहनु भएको छैन। तिनीहरूले अन्नहरू भित्राउँदै आइरहेका छैनन्, कसरी भन्ने?
Haven't they been
Haven't they been
Haven't they been
harvesting
harvesting the crops?
तपाईँले व्यापार चलाउँदै आइरहनु भएको छैन, कसरी भन्ने? यहाँ पनि ह्याभन्ट हुन्छ। Haven't you you been running the
Haven't haven't you running the business?
हामीलाई कसैले पर्खिँदै आइरहेको छैन, यही स्ट्रक्चर नै हुन्छ है, ह्याभन्टबाटै हुन्छ।
Hasn't
Hasn't
anyone been
Yeah, hasn't anyone, HAS hasn't anyone, ठिक छ, anyone
anyone anyone waiting for us?
been Waiting FOR for us, हामीलाई कसैले पर्खिँदै आइरहेको छैन भयो। तिमीले ब्याङ्कमा पैसा जम्मा गर्दै आइरहेका छैनौ भन्दा कसरी भन्ने? प्लिज, ह्याजन्ट लाग्छ कि haven't? Haven't you
Haven't you been
Okay, depositing
depositing money in the bank?
money In the bank, good, in the BANK, bank भयो। ल, thank you sir, thank you so much. यसरी
Thank you, sir.
ल, वान प्लस वर्षा, लोकेन्द्र खत्री, ल कविता म्याम, कविता खुलाल, तपाईँले मासिक शुल्क कति तिर्दै आइरहनु भएको छ? कविता म्याम, तपाईँले मासिक शुल्क कति तिर्दै आइरहनु भएको छ? How much monthly fee have you been PAYING paying हुन्छ है। मासिक शुल्क, how much monthly fee have you been paying? ल प्लिज, उनले आफ्नो छोरालाई के खुवाउँदै आइरहेकी छिन्? के हुन्छ? What has she been feeding? ल, Feeding her CHILD child. के क्वेसन भएमा सोध्नु होला हजुरहरूले। ऊ कहिलेदेखि काठमाडौँमा बस्दै आइरहेको छ? कहिलेदेखि काठमाडौँमा बस्दै आइरहेको छ? सिन्स when भन्दा पनि हुन्छ। Since when, okay, SINC, since when has he been, okay, living in Kathmandu? KTH KTHMANDU, Kathmandu. तपाईँले किन खेत सिँचाइ गर्दै आइरहनु भएको छ? तपाईँले किन खेत सिँचाइ गर्दै आइरहनु भएको छ? ल सलिना, हजुरले भन्नुभए पनि हुन्छ, भन्नुहोस् ल। Why have you
Why have you been irrigating
Why have you been
TING Irrigating the FIELD field.
in field? Field.
ठिक छ नि, होइन? प्रहरीहरूले के अनुसन्धान गर्दै आइरहेका छन्?
What have the police been?
What have been
What have the police
What have police been investigation?
police
है त, एक एकजना यसो।
What have been
What have police police
अरू एकैछिन नबोलिदिनुहोस् न है प्लिज, यसो टर्न वाइज गरौँ। What have the, ल भन्नुहोस् ल सलिना हजुरले।
The police been
What have the police been
investigating
TIGATING investigating. ठिक छ। प्रहरीहरूले के अनुसन्धान गर्दै आइरहेका छन्? ल, सिम्पल पास्ट अफर्मेटिभमा subject plus verb two plus object भयो भन्ने हुन्छ। जस्तो उहाँले मलाई सतर्क बनाउनु भयो भन्दा कसरी भन्ने?
He altered
He alerted me. He ALE Alerted me भन्ने।
alerted me.
नेगेटिभ के हुन्छ?
He didn't alert me.
He didn't alert me हुन्छ। उनले मलाई एउटा प्रश्न सोधिन्।
He
She She asked
She asked me a question.
S TION question. हामी खुसी भयौँ।
We became happy.
Yeah. We became Happy.
Became happy.
We became happy. हामी खुसी भयौँ। हामी खुसी भएनौँ।
We didn't became happy. Become happy.
Become happy. मैले उनलाई धन्यवाद दिएँ। ल भन्नुहोस्, मैले उनलाई धन्यवाद दिएँ।
I thanked him.
thank उनलाई, हर।
Yeah.
उसले मसँग कुरा गर्यो। बनाउनुहोस् ल।
He He took
He ALKED
talked
talk to me.
To me.
ल, नेगेटिभ। मैले उनलाई साथ दिइनँ। मैले उनलाई साथ दिइनँ। Didn't plus
I didn't
I didn't
support her.
I didn't PPORT support Her भन्ने है।
Him.
हिजो पानी परेन। प्लिज, हिजो पानी परेन भन्दा के भन्ने?
It rained tomorrow.
It didn't
It didn't rain tomorrow. Yesterday.
It didn't rain. It didn't rain yesterday. तिनीहरूले पैसा खर्च गरेनन्। Please.
He spent
They didn't
Sorry. He didn't spend money.
spend They didn't spend money. म हिजो सुतिनँ। ल, didn't plus verb one.
I didn't sleep yesterday.
Yeah, I didn't sleep yesterday. म हिजो सुतिनँ भन्दा यो भन्नु पर्यो। उसले केही गरेन। Didn't plus verb one.
He didn't
He didn't
do anything.
Anything. ल, मिल्यो हजुरहरूको? हेर्नुहोस् है, केही सोध्न मन लागेमा सोध्नु होला। रामसँग पैसा थिएन।
Ram didn't
Ram didn't
didn't have money.
Have money. ल, thank you, thank you ma'am, thank you so much.
Okay, sir. Thank you so much.
ल Hitesh sir, हजुरले भन्नु होला। हितेश रावल। ल, तिमीले खाना खायौ?
Yes, sir.
तिमीले खाना खायौ भन्दा कसरी भन्ने सर? तिमीले खाना खायौ?
Did you have food?
Did you have meal भन्दा हुन्छ है। Did you have meal? उसँग झोला थियो। ल please.
Did you have a bag? Did he have a bag?
Have a DD Have a BAG bag भन्छ है त।
Bag.
तिमीले नङ काट्यौ? Please.
Did you trim nails?
Yeah.
Did you trim nails?
RIM trim NAILS nails भन्छ।
Nails.
ऊ बिउजियो। ऊ बिउजियो भन्दा
Did he wake up?
Did he wake up? Did he wake up? तपाईँले तिनीहरूलाई भेट्नुभयो?
Did you meet theirs?
You meet THEM them हुन्छ। ल, Negative interrogative, didn't plus subject plus verb one है त।
Them.
त्यहाँ कोही आएन? त्यहाँ कोही आएन?
Didn't anyone come there?
Didn't anyone
Come there.
come there? तपाईँले हामीलाई देख्नु भएन?
Didn't you see us?
डिडन्टबाट बन्छ वाक्य। Didn't you see us भन्नु पर्यो।
Didn't See us?
तपाईँले हामीलाई किन देख्नु भएन?
Didn't किन why didn't you see us?
Why didn't उनले छाता किनिनन्।
Didn't she buy an umbrella?
उनले छाता किनिरहेकी छैनन्।
किनिरहेकी छैन।
Didn't she buy
Didn't she buying an umbrella?
Isn't she है, isn't she buying an umbrella भन्नुपर्छ। रामले साँचो, रमाले साँचो बोलिनन्।
Didn't Rama tell the truth?
Didn't Rama tell the truth?
Tell Truth.
Tell the truth.
Truth.
रमाले साँचो बोलेकी छैनन्।
रमाले साँचो बोलेकी छैन।
रमाले साँचो बोलेकी छैनन्।
Didn't Rama
Hasn't Rama told the truth?
बोलेकी छैन। Hasn't Rama tell the truth?
Told the truth हुन्छ है त। रामसँग साथीहरू थिएनन्।
Didn't Ram have friends?
रामसँग साथीहरू छैनन्।
छैनन्।
रामसँग साथीहरू
Hasn't Ram hasn't Ram has
रामसँग साथीहरू Doesn't Ram have friends?
Ram has doesn't Ram friends?
Doesn't Have friends भन्छ है त। तपाईँ यहाँ कहिले आउनुभयो?
When did you come here?
When did
Come here.
You come here? तपाईँ यहाँ कसरी आउनुभयो?
Why are you coming here?
तपाईँ यहाँ कसरी आउनुभयो? कहिले आउनुभयो कहिले भन्दा when लाग्यो, कसरी भन्दा how.
कसरी आउनुभयो?
How did you
How did you come here?
तपाईँ यहाँ किन आउनुभयो?
Why are you coming here? Come here.
आउनुभयो।
Why did you come here? Why did you come here?
तपाईँ किन रिसाउनु भयो?
Why did you get angry?
तपाईँ किन रिसाइरहनु भएको छ?
Why did you why are you रिसाइरहनु भएको छ?
किन getting Why are you getting angry?
Why are you getting angry?
के तपाईँ रिसाउनु भयो त? के तपाईँ हिजो रिसाउनु भयो? Did you get angry?
What did you get angry?
Did you get angry?
Did you get angry?
तपाईँलाई कसले सहयोग गर्यो?
Who helped you?
Who help you? तपाईँलाई उसले किन सहयोग गरेन? Why didn't he help?
Why didn't you help You?
त्यहाँ के भयो? त्यहाँ के भयो?
Okay. What happened there?
What happened?
What happened there?
तपाईँले हिजो के गर्नुभयो?
तपाईँले हिजो के गर्नुभयो? What did you do yesterday?
उनी काठमाडौँ कसरी गइन्?
How did she go to Kathmandu?
उनी काठमाडौँ गइन्?
Go in. Did she go to Kathmandu?
उनी काठमाडौँ किन गइनन्?
Why did she go to Kathmandu?
उनी किन खुसी थिइन्?
Why did she become happy?
Why was she happy? यहाँ did लाग्दैन है, बी मात्रै छ, बी भर्ब, बी भर्बलाई वाज। एनी कन्फ्युजन? यसमा केही कन्फ्युजन छ? No confusion. हामीले
Why was she? I said,
हजुर।
Why was she become happy? Why was she?
Why was she happy मात्रै भयो है त। ल ल, thank you so much sir, Hitesh sir.
Thank you, sir.
मिलाउनु भएको छ हजुरले। ल, यसरी हामी लगभग प्रेजेन्ट टेन्स र सिम्पल पास्ट टेन्सबाट यसरी सेन्टेन्सहरू बन्ने गर्छ। मैले होमवर्क राखिदिएँ। Homework solution, homework SOLUTION solution. Let's start with tense. हामी टेन्सबाटै सुरु गर्छौँ। यसरी प्रेजेन्ट टेन्स कतिवटा रहेछ? चारवटा। Okay, present continuous, present perfect र present perfect
Perfect continuous.
Tense चार प्रकारको छ भने हामीले यसलाई लगभग present perfect continuous, present perfect continuous, past सिम्पलबाट हामीले हेर्न सक्छौँ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा के हुँदो रहेछ? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा has have plus been plus
Plus been plus V4 plus object.
Plus object.
आइरहेको छ, कुनै काम हुँदै आइरहेको छ भन्ने यसले जनाउँछ है प्रेजेन्ट पर्फेक्ट। ल यसलाई सरसर्ती रिड गर्नुहोस् न। ल कसले पढ्नुहुन्छ? One of you.
Yeah, म सर,
हस् ल, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसबाट पढ्नुभयो हुन्छ।
प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस कुनै काम हुँदै आइरहेको छ भन्ने जनाउँछ। Affirmative. Subject plus has have plus been plus verb plus object. Negative. Subject plus has have plus not plus been plus verb plus object. Interrogative. Has have plus subject plus been plus verb plus object. In negative interrogative. Has have plus subject plus not plus been plus verb plus object.
अथवा hasn't haven't plus subject plus Plus
Hasn't haven't. WH question. WH words plus has have plus subject plus been plus verb four. Note. He, she, it र सिङ्गुलर सब्जेक्टसँग has been plus verb four र I, we, you, they र प्लुरल सब्जेक्टसँग have plus been, have been plus verb four को प्रयोग गरिन्छ। तिनीहरूले अङ्ग्रेजी सिक्दै आइरहेका छन्। Affirmative. They have been learning English. तिनीहरूले अङ्ग्रेजी सिक्दै आइरहेका छैनन्। They have not been learning English. तिनीहरूले अङ्ग्रेजी सिक्दै आइरहेका छन्। Have interrogative. Have they been learning English? Interrogative negative. तिनीहरूले अङ्ग्रेजी सिक्दै आइरहेका छैनन्। Negative interrogative. Have they not been in learning English? Haven't they been learning English? तिनीहरूले के सिक्दै आइरहेका छन्? WH question. What have they been learning?
ल thank you sir, thank you so much. है त अब यसरी हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस पछि अब यो प्रेजेन्ट टेन्सको प्रयोग कस्तो कस्तो अवस्थामा हुँदो रहेछ। ल Salina, please you can read टेन्सको प्रयोग, प्रेजेन्ट सिम्पल टेन्स अर्थात् सिम्पल प्रेजेन्ट कसरी गर्ने?
टेन्सको प्रयोग। Present simple tense, time adverbs, always सधैँ, नेभर कहिले पनि होइन, समटाइम्स कहिलेकाहीँ, जनरल्ली सामान्यतया, युजली प्रायजसो, डेली दैनिक, रेगुलरली नियमित रूपले,
ओकेजनली।
अकुजेनल्ली अवसर पारेर।
यिनीहरूबाट एक एकवटा वाक्य कसरी बनाउने? जस्तो अलवेजबाट बनाउनुहोस् ल, simple present tense.
I always go to school.
Never.
I don't never drink alcohol.
होइन, Don't never हुँदैन। I never drink alcohol.
I never drink alcohol.
Yeah, sometimes.
I read book sometime.
यदि हामीले I am going to school sometimes भन्न मिल्ला कि नमिल्ला? I am GOING going to SCHOL
मिल्छ। जाँदैछु।
मिल्दैन।
समटाइम्स
मिल्दैन।
मिल्दैन।
मिल्छ कि मिल्दैन?
मिल्दैन सर।
प्रेजेन्ट सिम्पलमा मिल्दैछ। I am going मिल्दैन।
मिल्दैन सर, दुइटा भयो भयो नि त।
किनकि I am going समटाइम्स भनेपछि सिम्पल प्रेजेन्ट हुनु पर्यो है।
simple प्रेजेन्टमा मात्र मिल्छ।
Yes, sir.
I am going to school sometimes होइन कि हामीले I go to school sometimes
कति
है त। I go to
I go to school sometime.
अर्थात् यो time adverbs present simple tense verb 1 verb 5 हुने टाइम एडभर्ब्सहरू हो है त। यसरी बुझ्न पर्यो। ल अर्को छ
फ्रिक्वेन्टली बारम्बार, रेयरली बिरलै, सेल्डम हुँदैन, V1 V5। He always go to market.
Go हुन्छ कि गोज?
Goes.
Goes हुन्छ।
गोज हुन्छ। यहाँ हामीले जिओइएस गोज गर्नु अरू
Goes. He never to market. He never goes to.
Goes to market.
यहाँ पनि गोज भयो।
Goes, Goes.
Goes to market.
Goes हुन्छ।
They frequently
Come here.
come here.
हामीले कम्स भन्नु भएन, they frequently.
Comes here. Come.
ल अर्को
Subject.
म बोलेको बेला नबोलिदिनु न। एभ्री प्रत्येक, डे, विक, मन्थ, इयर, बराबर V5 or V1.
जस्तो
He comes here every day.
हामीले कम्सको प्रयोग गर्नु पर्यो। ओके, सिम्पल प्रेजेन्ट टेन्स भयो। He comes here every day. Good, next.
थ्रीमा now days आजकल, this days ती दिनहरू, V1 V5. Nowadays we learn English.
We are learning भन्नु भएन हामीले है। Now days आजकल, we learn English हामी अङ्ग्रेजी सिक्छौँ। यहाँ लर्न पनि हुँदैन, आर लर्निङ पनि भएन। नम्बर 4 के के हुँदो रहेछ ल? युनिभर्सल ट्रुथ,
साइन ध्रुव सत्य कुरा।
युनिभर्सल ट्रुथ भन्नुहोस् त।
ध्रुव सत्य कुरा जस्तै घाम पूर्वबाट उदाउँछलाई the sun.
पढ्नुहोस् न, यो पहिला माथिको पढ्नुहोस् न। युनिभर्सल
ए युनिभर्सल ट्रुथ ध्रुव सत्य कुरा, साइन्टिफिक ट्रुथ वैज्ञानिक सत्य, जनरल ट्रुथ सामान्य सत्य, ह्याबिचुअल एक्सन आदत जनाउने क्रियाकलाप, V1 V5. सूर्य पूर्वमा उदाउँछ। The sun rise in the east.
rises Rises.
Rises.
अब यो बाँकी यो पछाडिको नराख्दा पनि हुन्छ। ल तल जाउँ। ल युनिभर्सल ट्रुथ भनेको कस्तो हो?
पानी 100 सेल्सियसमा उम्लिन्छ। Water boils at 100 Celsius.
100 degree.
100 degree.
अर्को
साइन्टिफिक ट्रुथ तेल पानीमा तैरिन्छ। Oil floats on water.
ल
जनरल
यो चाहिँ जनरल ट्रुथ हो है। ओइल फ्लोट्स अन वाटर भनेको जनरल ट्रुथ हो। त्यसरी सूर्य पूर्वमा उदाउँछ भनेको यो the sun rises in the east universal truth भन्छ यसलाई। युनिभर्स ब्रह्माण्ड सम्बन्धी कुरा छ यहाँ है। पानी 100 डिग्री सेन्टिग्रेडमा उम्लिन्छ भनेको यो साइन्टिफिक ट्रुथ हो है। साइन्सले 100 डिग्री कायम गरेको हो नि त। तेल पानीमा तैरिन्छ भन्दा ओइल फ्लोट्स अन वाटर भनेको यो जनरल ट्रुथ हो। अर्को
उहाँले चिया पिउनुहुन्छ। He drinks tea.
यो के भयो?
अनि
यो हेबिचुअल एक्सन भयो।
हेबिचुअल एक्सन। टूमा छ प्रेजेन्ट कन्टिन्युस टेन्स।
हामीले के बुझ्यौँ ल प्लिज? सिम्पल प्रेजेन्ट टेन्स अर्थात् प्रेजेन्ट सिम्पल टेन्सको प्रयोग हामीले V1 V5 अर्थात् V1 V5 हुने अवस्थाहरू यहाँ छ हो। सुरुमा यो टाइम एडभर्ब्सहरू आयो भने यो सिम्पल प्रेजेन्ट टेन्स। जस्तो जनरली म सामान्यतया अङ्ग्रेजी बोल्छु भन्नु पर्यो भने I generally speak English भन्ने, I am generally speaking भन्नु हुँदैन। यिनीहरू टाइम एडभर्ब्स आयो भने यो हामीले बुझ्नु पर्यो। त्यसरी every day, every week, every month, every year छ भने जस्तो he is coming नभएर he comes here every day भन्नु पर्यो। भर्ब 1 भर्ब 5 लगाउनु पर्यो हामीले हो। त्यसरी now days this days छ भने यस्तो अवस्थामा हामीले भर्ब 1 भर्ब 5, जस्तो nowadays we are learning English नभन्ने हामीले है, we are learning English नभनिकन nowadays we learn English भन्नु पर्यो हो। Nowadays we learn English. अर्को युनिभर्सल ट्रुथ, साइन्टिफिक ट्रुथहरू, जनरल ट्रुथहरू छ भने हेबिचुअल एक्सनहरू यिनीहरू सिम्पल प्रेजेन्ट टेन्स हुँदो रहेछ। ल यो कुरा हामीले यहाँ पढ्यौँ। ल next
Present continuous tense time adverbs.
ल प्रेजेन्ट कन्टिन्युअस टेन्स, गुड। ल please you can read.
Now अहिले, स्टिल अझै, एट प्रेजेन्ट वर्तमानमा, एट this moment यो क्षणमा, एट the moment यही क्षणमा, is am are plus V4।
यो
हामीले अहिले।
भनेको के? नाउ भनेको अहिले, जस्तो नाउबाट अहिले बनाउ एउटा सेन्टेन्स बनाउन सक्नुहुन्छ हजुरले। अहिले हामी अङ्ग्रेजी सिकिरहेका छौँ।
I am learning English.
We are
We are learning English
हामी अझै अङ्ग्रेजी सिकिरहेका छौँ।
now. हामीहरू sir, we are learning English.
हामीहरू सिकिरहेका छौँ।
We are still learning English. बोलेको सुनेको ए।
We are still learning English.
Still learning English.
अरू एट प्रेजेन्टबाट
वर्तमानमा।
We are learning
We are English.
We are learning English at present.
Learning English at present.
At this moment we are learning English.
We are learning English at this moment.
जस्तै हामीले अहिले अङ्ग्रेजी सिकिरहेका छौँलाई के भनिन्छ ल please?
We are learning English at a moment. At the moment.
हामीले अहिले अङ्ग्रेजी सिकिरहेका छौँ। We are learning English now.
We are learning now. हामीले अहिले अङ्ग्रेजी सिकिरहेका छौँ। We are learning English now. तिनीहरूले यो क्षणमा के गरिरहेका छन्?
के गरिरहेका ल भन्नुहोस् त।
They are
What are
A what are they
doing
doing
at the moment?
At the moment.
अर्को।
मैले तपाईँलाई यो क्षणमा पर्खिरहेको छु। I am waiting for you at this moment.
अर्को नम्बर 2।
Too much. Look हेर, लिसन सुन, हरी अप छिटो गर, किप साइलेन्ट चुप लाग, don't plus V1 बराबर is am are plus V4 हुन्छ।
लुकबाट हेर कोही यहाँ आइरहेको छ भन्दा कसरी भन्ने?
हेर।
हेर कोही यहाँ आइरहेको छ।
Look.
Look.
Someone
Someone
is coming here.
Is COMING coming here.
Coming here.
Someone comes here भन्ने होइन है त। Look, someone is coming here भन्न पर्यो। ल अरू लिसनबाट।
Please listen to me. I am reading.
यसलाई Listen सुन्नुहोस् त, LISTEN listen सुन्नुहोस् त, कोही कराइरहेको छ भन्दा कसरी भन्ने? Someone
Someone is crying, shouting.
Someone is shouting. Listen, someone is shouting.
Shouting.
छिटो गर्नुहोस्, छिटो गर, बस छिटो गर।
Hurry up. Bus is coming.
Hurry up. The bus is coming. यस्तो अवस्थामा हामीले लुक समवन कम्स here होइन, someone is coming here, is coming भन्न पर्यो। लिसन समवन is shouting, कोही कराउँदैछ। Hurry up, the bus is coming. कहिलेकाहीँ किप साइलेन्टबाट बनाउन सक्नुपर्छ, जस्तो keep silent, I am speaking. Okay, keep SILENT silent.
Silent, I am speaking.
I am speaking, म बोल्दैछु। I speak भन्ने होइन, keep silent, I am speaking है त।
Don't disturb me, I am reading.
Don't disturb me, I am reading. जस्तो हेर एउटा चरा उडिरहेको छ, कसरी भन्न सक्छ?
Look, a bird is flying.
Look. Flies नभन्ने हामी, या लुक आएको छ भने अ बर्ड is flying भन्नु पर्यो। सुन कोही रोइरहेको छ।
Listen, someone is crying.
Someone SCRIES cries भन्ने होइन, समवन वाज क्राइङ होइन, is crying. Listen सुन भनेपछि त काम भइरहेको अवस्था हुनु पर्यो। लिसन समवन क्राइज भनेपछि त सुन कोही व्यक्ति कराउँछ, कराएकै छैन, अब कराउनेवाला छ, कसरी सुन्ने? कराइरहेको अवस्था हुनु पर्यो। समवन is crying भन्नाले रोइरहेको अवस्था हुनु पर्यो। रोएकै छैन भन्दा अब रुन्छ भन्दा पो क्राइज भन्ने हो त। रोइरहेको थियो भनेको त यो बितेको पास्ट कन्टिन्युस, यहाँ पनि यहाँ अनि लिसन भन्ने कुरा हुँदैन। सो लिसन भन्ने बित्तिकै present continuous, is am are plus verb four हुने भयो। नेक्स्ट। छिटो
छिटो गर, हामीलाई ढिला भइरहेको छ। Hurry up, we are letting.
We are getting late.
Getting late.
Hurry up, we are getting late. We get late भन्ने होइन, we were getting पनि होइन, we are getting भन्नुपर्छ, किनकि हरी अप आयो नि त। जस्तै उहाँलाई बाधा नपुर्याऊ, उहाँ
उहाँलाई बाधा नपुर्याऊ, उहाँले प्रार्थना गरिरहनु भएको। Don't disturb him.
Don't disturb him.
He is
He
worshipping.
Praying भन्दा पनि हुन्छ, PRAY।
Praying.
मतलब यसरी look, listen, hurry up, keep silent, चुप लाग, don't plus verb one छ भने के हुँदो रहेछ? प्रेजेन्ट कन्टिन्युस है त। ल, thank you, thank you so much.
Okay sir, okay, thank you so much sir.
ल एनिवान नेक्स्ट प्लिज, अनम्युट गर्न सक्नुहुन्छ हजुरहरूले, यसो रिडिङ गर्दा पनि यसो रिडिङ हेबिचुअल हुन्छौँ हामी। ल Anant sir, your turn. Okay please Anant sir, are you busy? Anu Lama, ल ल ल Please.
Good evening, sir.
Good evening, sir. How are you? Are you okay, sir?
Yes, I am good, sir. And how about sir?
I am also good, sir. Good. ल, हामीले प्रेजेन्ट पर्फेक्ट टेन्सको time adverbs.
Present perfect tense. See. Okay. I should read, sir.
Okay.
Time adverbs: already, पहिल्यै, just, भर्खरै, yet, अझै, so far, अझै, lately, recently, हालै, ever, never, पहिलेदेखिको अनुभव भएको, नभएको।
Has plus.
Has, have plus V3.
जस्तो हामीले अलरेडीबाट बनाउनु पर्यो भने?
He has already gone to school.
He has ALREADY already gone to school, meaning ऊ पहिले स्कुल गइसकेको छ।
Already. ऊ पहिले नै
ल, जस्टबाट ऊ भर्खर स्कुल गएको छ।
He
He has just gone to school.
has gone to school.
अब एटबाट कसरी बनाउने होला? एटबाट।
Yet. He hasn't come yet.
He hasn't come yet मतलब मिनिङ ऊ अझै आएको छैन।
होइन?
एटको सट्टामा के पनि प्रयोग गर्न सक्छौँ हामीले? So far, okay.
So far.
So far पनि प्रयोग गर्न सक्छौँ। He hasn't come yet, so far. Next, लेटलीबाट। Lately, recently भनेको हालै।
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 He
He has
has lately.
He has, sorry.
He has
Passed.
Finished work.
He has passed SEE.
Passed.
He has passed SEE lately, LATLY, lately or Lately or ENTLY, recently भनेको उसले हालै
Lately. तत्कालै, हालै।
एसईई उत्तीर्ण गरेको छ। ल। मैले बाघ पहिले देखिसकेको छु।
I have already seen tiger.
Ever, I have ever seen a tiger.
I never seen a tiger.
मैले बाघ अहिलेसम्म देखेको छैन।
I have never seen a tiger.
I have never seen a tiger. यो भन्न सकियो, होइन र?
Yes, sir.
Ever, never छ भने पनि हामीले यो पहिलेदेखि हुँदै आएको वा पहिलेदेखि हुँदै नआएको भन्दा एभर, नेभर। हुँदै आएको भन्दा I have ever seen a tiger, मैले पहिले देखेको छु। I have never seen a tiger भनेको मैले अझै देखेको छैन। तर कहिलेकाहीँ हेबिचुअल एक्सन हुँदा पनि सिम्पल प्रेजेन्ट टेन्समा इभर, नेभरको प्रयोग हुनसक्छ। एभर त हुँदैन, नेभर। जस्तो I never I never drink ALCOHOL, म कहिल्यै रक्सी पिउँदिनँ भन्दा यस्तो अवस्थामा हेबिचुअल एक्सन छैन भन्नुपर्दा हामीले कहिलेकाहीँ सिम्पल प्रेजेन्ट टेन्सको हेबिचुअल एक्सन नभएको जनाउन I never drinks alcohol, sorry, I never drink alcohol, म कहिल्यै रक्सी पिउँदिनँ भन्दा
Never. I drink I never drink alcohol.
Drink प्रयोग गर्न सकिन्छ। ल, फर इक्जाम्पल here, उहाँ पहिले आइपुग्नु भएको छ।
He has already arrived at.
Next, उहाँ अझै आइपुग्नु भएको छैन।
He hasn't arrived yet.
Hasn't arrived yet. Okay, यहाँ did not हुँदैन, has not arrived नै भन्नु पर्यो, होइन र?
Yes, sir.
Next, उहाँले हालै बिएड उत्तीर्ण गर्नुभएको छ।
He has passed B.Ed recently.
He has recently passed B.Ed.
Has recently.
अन्त्यमा पनि राख्न सकिन्छ। उहाँले हालै बिएड पुरा गर्नुभएको छ।
He has complete.
He has recently completed B.Ed.
Recently completed B.Ed.
उहाँले अझै आफ्नो काम पुरा गर्नुभएको छैन भन्दा के हुँदो रहेछ?
Hasn't completed his work yet.
मैले बाघ कहिले देखेको छैन।
I never seen a tiger. I have never seen a tiger.
I have never seen a tiger. ल है त, यसरी हामीले प्रेजेन्ट पर्फेक्टले अर्को कुरा, अब नम्बर टूमा प्रेजेन्ट पर्फेक्टको प्रयोग के रहेछ?
पहिले भएको असर पछिसम्म रहेको जनाउन has plus has have plus V3.
जस्तो फर इक्जाम्पल, कार्य पहिले भएको, असर पछिसम्म रहेको। पानी पहिले परेको तर जमिन चिसो भइरहेको अवस्था छ भने के भन्ने? It rains भन्ने कि it has rained भन्ने?
Rained.
It has rained भन्ने। रक्सी एक घन्टा अगाडि खाएको तर अहिले पनि जिब्रो लरबराएको, कसरी भन्ने? He has DRUN Drunk alcohol है।
Has.
बाघ पोहोर साल देखेको तर अहिलेसम्म अनुभव भएको।
Have seen a tiger.
काम पहिले भएको, कार्य पहिले भएको, असर पछिसम्म रहेको भनेको यस्तो। खाना एक घन्टा अगाडि खाएको, भोक नलागेको अवस्था।
I have had.
I have eaten rice. I am not hungry. I am not HUNGRY hungry. औँला पहिले काटिएको, रगत बगिरहेको।
Finger has cut. I have cut.
I have cut my finger. It is bleeding now. It is BLEEDING bleeding now. यस्तो सिचुएसनमा हामीले प्रेजेन्ट पर्फेक्ट प्रयोग गर्नु पर्यो। पानी एक घन्टा अगाडि परेको, अहिले खोलानाला आइरहेको।
Has rained.
It has rained.
And
Okay, it has rained. It is
is waiting flood.
Flooding now.
Flooding.
It is flooding now. It has rained. It is flooding now. अहिले बाढी आइरहेको छ। अर्थात् काम पहिले भएको तर त्यसको असर पछिसम्म रहेको है त।
Yes.
यसरी हामीले कार्य पहिले भएको, असर पछिसम्म रहेको जनाउन ह्याज have plus verb थ्रीको प्रयोग गर्नु पर्यो। जस्तो पानी परेको छ, it has rained, हामीले यसलाई तल पनि लेख्यौँ। He has drunk alcohol, उसले रक्सी पिइसकेको छ। I have seen a tiger, मैले बाघ देखेको छु। I have eaten rice, मैले भात खाएको छु। I am not hungry, म भोकाएको छैन। I have cut my finger, मैले औँला काटेको छु। It is bleeding now, अहिले रगत बगिरहेको छ है। It is bleeding now. It has rained, पानी परेको छ। It is flooding now, अहिले चाहिँ बाढी आइरहेको छ। यसरी कार्य पहिले भएको र असर पछिसम्म भएको जनाउनलाई हामीले ह्याज have plus verb three, कुनै काम भएको छ हुन्छ।
बाढी आइरहेको।
जस्तो म भोकाएको छैन, मैले खाना खाएको छु।
I am not hungry. I have eaten rice. Food.
औँला काटेको छ, अहिले रगत बगिरहेको छ।
He has cut a finger. It is bleeding.
पानी परेको छ, त्यसैले अहिले बाढी आइरहेको छ।
It has rained.
So now
So it is flooding.
Next, विगतको अनुभव बताउनु पर्दा ह्याज have plus verb three. जस्तो हामीले जीवनमा गरेको विगतका अनुभवहरू हुन्छ नि, जस्तो मैले यस्तो गरेको छु, जस्तो
Have has on this.
मैले tested, I have tested the alcohol, मैले अल्कोहल चाखेको छु।
I have tasted the alcohol.
I have tested the alcohol, मैले अल्कोहलको टेस्ट गरेको छु। त्यसै गरी अरू हामीले विगतमा गर्ने गरेको विगतको अनुभव, I have passed, I have passed SEE अथवा I have passed plus two, I have passed bachelor भन्छौँ नि।
I have
गरेर त 10 वर्ष अगाडि पास गरेको हो, तर अहिले पनि भन्न सकियो, किनकि I have passed SEE भनेको मैले एसईई उत्तीर्ण गरेको छु, यो पनि एउटा अनुभव हो नि है। यसरी विगतको कुनै एउटा अनुभव, जस्तो I have worked,
I have worked here.
I have worked here for 10 years. Okay, मैले यहाँ 10 वर्ष काम गरेको छु। I have worked here for 10 years. मैले यहाँ 10 वर्ष काम गरेको छु। जस्तो विगतको अनुभव बताउनु पर्दा है, कुनै पनि कामको अनुभव। I have taught there, मैले त्यहाँ पढाएको छु। जस्तो म पोखरा गएको छु।
I have been to Pokhara.
I have been to Pokhara अथवा I have gone to Pokhara. मैले हात्ती देखेको छु।
I have seen an elephant.
Elephant, yeah, I have seen an elephant. यसरी मैले हात्ती देखेको छु। ल, thank you sir, thank you so much. अन्त सर, thank you. ल विष्णु म्याम, your turn. ल Vishnu ma'am, present perfect continuous tense. Vishnu ma'am.
हस् सर।
हजुर, के के आउँछ?
Present perfect tense.
Continuous.
All भन्ने सर, हजुर भन्छ। All this, the morning, afternoon, night.
Evening.
हजुर, evening and has and have been, have and plus been plus verb four.
ल, अल this आयो, जस्तो अल this morning अथवा अल the morning, फेरि कुरा गरौँ न। ल, अल this अथवा अल the morning. जस्तो बिहानभर पानी परिरहेको छ, पर्दै आइरहेको छ। It has
It has Has been raining all the day.
raining all All this यस्तो भन्न पाइन्छ है त।
this morning.
बिहानभर पानी पर्दै आइरहेको छ। अल this अथवा कहिलेकाहीँ दिसको ठाउँमा द पनि हुनसक्छ है। अल the morning अथवा all this morning, all this morning वा अल the morning छ भने यहाँ ह्याज बिन रेनिङ गर्नु पर्यो हामीले है त। के गर्नु पर्यो म्याम? ह्याज बिन रेनिङ है।
Has been राख्नु पर्यो।
It rains भन्ने होइन। जस्तो अल this afternoon पनि हुनसक्छ। जस्तो मैले उसलाई I have been waiting waiting for you for you all this all this afternoon.
I have been waiting waiting for you all All this afternoon.
यस्तो अल यस्तो अवस्थामा हो।
त्यो दिनभरि कुर्यो भन्नु।
All this afternoon I have been waiting for you, मैले तिमीलाई कुर्दै आइरहेको छु। अल this afternoon भनेको लगभग दिउँसोभरि।
All this
अल this मात्रै होइन, कहिलेकाहीँ अल the night पनि हुनसक्छ। ल, अल the नाइटबाट बनाउन सक्नुहुन्छ म्याम। कुकुरहरू रातभर भुक्दै आइरहेका छन्।
Dogs have been
Dogs have been, good.
Have been
barking
के अरे, barking barking all the night.
all the यसरी dogs have been barking all the night, कुकुरहरू रातभर भुक्दै आइरहेका छन्। किन यहाँ have been barking भयो? Dogs bark all the night भने पनि त हुन्छ नि म्याम। यस्तो भन्दा मिल्ला कि नमिल्ला? ल, डग्स कुकुरहरू, बिआरके बार्क भुक्छन्, अल the night, यो भन्न पाउने कि नपाउने?
यो यसले यो भन्नु पाउँदैन भन्दा नि यसले चाहिँ सधैँ भएको देखाएन नि त सर, भइरहेको देखाएन नि सर।
डग्स बार्क Dogs bark all the night हामीले यस्तो भन्नु भएन है, यस्तो सेन्टेन्स किनकि अल the night आउने बित्तिकै have been barking हुनु पर्यो।
भएन। Okay.
A all this afternoon आउने बित्तिकै यहाँ have been waiting हुनु पर्यो, यहाँ हेज बिन रेनिङ हुनु पर्यो। मतलब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस हुनु बनाउँछ यो टाइम एडभर्ब्सले है त।
हस् सर।
हामीले टेन्स मात्रै, हामीले सेन्टेन्स मात्रै बनाउन जानेर भएन, हामीले टाइम एडभर्ब अनुसार टेन्सको प्रयोग गर्न जान्नु पर्यो है। टेन्स त अब टेन्स त सिक्नु पर्यो, साथसाथै यस्तो अल this, the morning यस्तो आयो भने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस। यो बिहानभर पानी पर्दै आइरहेको छ, के हुन्छ होला ma'am?
It have been raining all this morning.
किन हेज बिन रेनिङ भयो? It is raining भने पनि त हुन्थ्यो होला। अल this
morning किन भन्दाखेरि त्यो मिल्दैन, त्यो has been भयो भने पर्फेक्ट
कारण। अल this कुकुरहरू रातभर भुक्दै आइरहेका छन्।
Dogs have been barking all the night.
हो, यहाँ are barking हुँदैन है। Dogs are barking all the night भन्नु हुँदैन।
अल भयो, अल नाइट यस्तो भएपछि चाहिँ ह्याभै आउँछ सर, होइन? Have been आउँछ।
प्लस भर्ब पनि आयो। हजुर म्याम।
ओके, हजुर।
अर्को since
Same point of the time अनि has have plus been plus for plus period time and has haven't plus verb four.
of time has have plus plus ल, जस्तो पोइन्ट अफ टाइम र पिरियड अफ टाइम भनेको के रहेछ? ल प्लिज, 2075 इयर्स भन्यो भने point of time, 2 years 3 years भन्यो भने पिरियड अफ टाइम, जनवरी भन्यो भने point of time, 2 months 3 months
Point time. भन्यो भने हो।
अनि सन्डे के हो?
सन्डे भने पोइन्ट भयो, पोइन्ट अफ टाइम भयो।
Days 3 days.
2 day 3 day भनेको चाहिँ पिरियड अफ टाइम। अनि 8 ओ क्लक त्यहाँको तोकेको, अनि तोकेर 2 3 3 2 hour 3 hour भनेको चाहिँ।
त्यसरी मर्निङ इभिनिङ भन्यो भने पोइन्ट हुन्छ, 2 आवर्स 3 आवर्स भन्यो भने पिरियड हुन्छ। यो हिजो पनि हामीले चर्चा गरेको विषयवस्तु होइन र?
हो सर।
उहाँ 2050 साल 25 75 सालदेखि यहाँ बस्दै आइरहनु भएको छ, के हुन्छ होला?
He has been living
He has been living here.
Living here since 2075
Yeah, 2000 BS कुन हुने भयो?
BS.
He is living हुन्छ कि he is living हुन्छ कि
Has been हुन्छ sir, has been living हुन्छ।
Has been He has been living.
Has been living हुन्छ।
अर्को के हुन्छ होला? उहाँ 5 वर्षदेखि यहाँ बस्दै आइरहनु भएको छ।
He has been living हुन्छ sir, here living in 5 year.
5 years.
उसले 5 बजेदेखि काम गर्दै आइरहेको छ।
He has been working here since 5 o'clock.
5 o'clock भन्न पर्यो। उसले यहाँ 5 घन्टादेखि काम गर्दै आइरहेको छ।
He has been working for for 5 o'clock for भयो, किनकि त्यो समय।
for किन यो 5 ओ क्लकको सिन्स, 5 ओ क्लकको अगाडि 5 आवर्सको अगाडि सिन्स नभएर किन फर भयो?
के भयो सर? फर।
पिरियड अफ टाइम जनाउँछ है त।
पिरियड टाइम भयो। सर।
भयो।
अर्को हेर्नु सर।
ल, thank you ma'am, thank you so much.
Thank you sir, हजुरलाई पनि thank you.
ल, नेक्स्ट अब हामी सिम्पल पास्ट। सिम्पल पास्ट भनेको स्ट्रक्चर हामीले अस्ति पनि लेखेको छौँ, subject plus verb two plus object, होइन र? ल Rabindra sir, Rabindra Bam, please you can unmute if you are free.
Good evening, sir.
Good evening sir. ल प्लिज पास्ट सिम्पल टेन्स, यसलाई हजुरले रिड गर्नु।
Past simple tense, ago पहिले, yesterday हिजो, the other day अर्को दिन, those days ती दिनहरू, in the past विगतमा, at last अन्त्यमा, just now अहिले भर्खरै, in the ancient प्राचीन समयमा, afterwards त्यसपछि, past date, e.g. 2060. E.g. मतलब के भयो सर?
इजी भनेको जस्तै भनेको।
ए।
2060। ल एक एकवटा सेन्टेन्स अब हजुरले अगोबाट, जस्तो उनी 2 वर्ष पहिले काठमाडौँ गइन्।
He went Kathmandu 2 years ago.
यसको स्ट्रक्चर के हुन्छ? Subject plus subject plus V2 plus object हुने हो नि, होइन र?
Subject plus V2 plus object.
कुनै काम भयो भन्ने जनाउँछ यसले, हो, कुनै काम भयो। She went to Kathmandu 2 years ago. यस्टरडेबाट जस्तो म हिजो घरमा आएँ।
I came
I came home.
I came house yesterday.
I came home yesterday है, I came home yesterday है। फेरि एट this time yesterday छ भने I was coming हुन्छ है त, यस्टरडे। त्यसै गरी the other day, अर्को दिन। The other day, मैले उनलाई अर्को दिन भेटेँ।
I meet her next day.
Other day.
Other day.
यदि हामीले I am meeting भन्यो भने यो मिल्ला कि नमिल्ला? जस्तो I am meeting her, I am meeting her the other day भन्न पाउने कि नपाउने?
त्यो नपाउने, भेट्दै आइरहेको, अर्को दिन भेट्दै आइरहेको छु भनेको छ।
I am meeting her the other day अथवा I meet मात्रै भन्न पाउने कि नपाउने? I meet हर, म उनलाई भेट्छु अर्को दिन।
I meet her.
यो भन्न पायो कि पाएन? I meet कि नपाउने?
I meet her. पाए, मिट हर, अर्को दिन भेट्छु, पायो सर।
होइन, पाएन। The other day आएपछि एमइटी मेट भन्नु है त। The other day, अर्को दिन भन्दा यहाँ के भनेपछि अदर डे भएपछि सिम्पल पास्ट। ल दोज डेजबाट एउटा सेन्टेन्स, एउटा वाक्य हजुरले बनाउन सक्नुहुन्छ प्लिज। Those डेजबाट कसरी बनाउने? Those days.
I went school those days.
I went to school those days. ठिक छ। इन the पास्टबाट।
In the past.
विगतमा, विगतमा ऊ अल्छी थियो भन्नुहोस् न ल।
Because म अल्छी।
He was lazy.
He was lazy in the past.
He was He was lazy in the past. Yeah, he was lazy in the PAST past.
Past.
त्यसरी वाज पनि भर्ब टु भयो। He was lazy in the past. यसरी बनाउन सक्छौँ। नेक्स्ट, जस्तो अब हामी केही प्र्याक्टिस गर्न सक्छौँ यहाँ। जस्तो In the ancient,
Past.
प्राचीन समयमा ह्युमन लाइफ डिफिकल्ट थियो भन्दा कसरी भन्ने?
ह्युमन थियो sir.
Human
Human life was difficult in the ancient.
या प्राचीन समयमा ह्युमन लाइफ डिफिकल्ट थियो। ल अर्को, ल प्लिज, अब यहाँ के इक्जाम्पल्स छ?
उहाँ 2 घन्टा पहिले आइपुग्नु भयो।
ल यसलाई कसरी भन्ने? He arrived.
He arrived 2 hours ago.
अर्को नेक्स्ट।
तिमीले हिजो के गर्यौ?
या।
What did you do yesterday?
तिमीले हिजो के गर्यौ? What did you do yesterday? Next.
उहाँ अहिले भर्खरै काठमाडौँ छोड्नुभयो। He left Kathmandu just now.
Next.
उहाँ 2075 सालमा पोखरा जानुभयो। He went Pokhara since 2075.
In 2075. Since होइन है, in. He went to Pokhara in 2075 BS. The next. अर्को के भनेको?
विगतका दुई कार्यमध्ये
पहिलो कार्य।
पहिलो कार्य ह्याड प्लस V3 र दोस्रो कार्य V2 हुन्छ।
के भनेको के होला सर?
विगतका दुई कार्यमध्ये पहिलो कार्य ह्याड प्लस V3 र दोस्रो कार्य।
जस्तै फर इक्जाम्पल एउटा वाक्य बनाउन सक्नुहुन्छ हजुरले। विगतको दुईटा कार्य।
उहाँले भर्खर
जस्तै पहिलो कार्य ह्याड प्लस
उहाँले
विगतका दुईटा कार्यमध्ये पहिलो कार्य ह्याड प्लस V3 र दोस्रो कार्य भर्ब टू भनेको के होला?
पहिलो चाहिँ उहाँले भर्खरै काठमाडौँ छोड्नुभयो।
त्यस्तो होइन।
काठमाडौँको भयो सर यो V3, किनकि
जस्तो विगतमा दुईटा कार्य भयो भने जस्तो म घर जानुभन्दा पहिले बहिनीले कोठा सफा गरिसकेकी थिइन्, मेरी बहिनीले कोठा सफा गरिसकेकी थिइन् भन्नु पर्यो हेर्नुहोस् है। माई के भन्ने ल? My sister had had CLEANED
Sister had cleaned
NED cleaned room before she cooked rice.
room Before
Before she cooked rice. भात पकाउनुभन्दा पहिला नै कोठा सफा गरेकी थिइन् भन्ने भयो।
rice.
जस्तै यो सेन्टेन्सलाई हजुरले अध्ययन गर्न सक्नुहुन्छ। के भनेको छ यहाँ? My sister had cleaned, यो के भयो? ह्याड प्लस भर्ब थ्री भयो नि त।
हजुर सर।
विगतका दुई कार्यमध्ये पहिलो कार्य ह्याड प्लस भर्ब थ्री हुन्छ र बिफोर सी कुक्ड भनेपछि दोस्रो कार्य भर्ब टू हुन्छ। यो ह्याड कुक्ड नभएर कुक्ड भयो।
Cooked sir.
विगतमा दुई कार्यमध्ये पहिलो कार्य ह्याड प्लस भर्ब थ्री र दोस्रो कार्य भर्ब टू हुन्छ। जस्तो my sister had cleaned room, had cleaned the room भन्न पनि सकियो। मेरो बहिनीले कोठा सफा गरिसकेकी थिइन् बिफोर सी कुक्ड राइस, उनले भात पकाउनुभन्दा पहिले।
हजुर।
त्यसरी विगतमा दुईटा काम भएको छ भने अघिल्लो काम ह्याड प्लस भर्ब थ्री हुन्छ। जस्तो
सर, जस्तै योमा त्यो हुन्छ होला, मैले पहिले होटेलमा काम गरेको थिएँ, त्यसपछि हस्पिटलमा काम गरेँ भन्ने हुन्छ।
हो, I had worked, WORKD, worked in a hotel, in a SOTL hotel before working in the hospital. Before I WRKD worked in a
Worked in hospital.
यस्तो भन्नु पर्यो। I had worked in a hotel, मैले कहाँ काम गरेको थिएँ? होटेलमा काम गरेको थिएँ।
होटेलमा।
Before I worked in a hospital, मैले हस्पिटलमा काम गर्नुभन्दा पहिला।
होटेलमा।
बिफोरको ठाउँमा then भन्न मिल्छ कि नै? Then I worked in a hospital.
Hotel, then I worked in a hospital मिल्यो। I had worked in a hotel, then I worked in a hospital. विगतको दुईटा काममध्ये एउटा काम, अघिल्लो काम पास्ट पर्फेक्ट हुन्छ। जस्तो बिरामी आउनुभन्दा पहिला, सरी, डक्टर आउनुभन्दा पहिला बिरामीको मृत्यु भइसकेको थियो भन्छौँ नि हामी, कसरी भन्ने? डक्टर आउनुभन्दा पहिला
Doctor
पहिले पेसेन्ट भन्ने, the PA
The patient
The patient
patient had
had died before came to
had died before doctor before the doctor
Came to doctor.
होइन।
The doctor came.
Patient had died. बिरामीको मृत्यु भइसकेको थियो। बिफोर the doctor came भनेको डाक्टर आउनुभन्दा पहिले।
Came.
यसलाई भन्छ had died plus verb two, होइन? यसरी हामीले विगत दुई कार्यमध्ये पहिलो कार्य ह्याड प्लस भर्ब थ्री र दोस्रो कार्य भर्ब टू हुन्छ।
भर्ब टू हुन्छ।
एउटा रुल छ यहाँ, के भनेको छ? Before plus past simple second action, after plus past perfect first action. अघि भन्ने बित्तिकै बिफोर लगाउने हो हामीले। जस्तो डाक्टर आउनु अघि बिरामीको मृत्यु भइसकेको थियो, के हुन्छ होला?
The patient died.
The doctor came come before
The patient had died before doctor came.
Before the doctor Before the doctor
before
Before the doctor came,
Before the doctor came, Patient had a died.
the patient had died.
Patient had died.
The patient had died अथवा the patient had died before the doctor came, जुन पनि प्रयोग गर्न सकियो। डाक्टर आउनु अघि बिरामीको मृत्यु भइसकेको थियो भन्दा before the doctor came the patient had died भन्दा पनि हुन्छ, the patient had died before the doctor came भन्दा पनि हुन्छ। डाक्टर आएपछि बिरामीको मृत्यु भयो कसरी भन्ने?
Doctor came before patient have
बिरामीको मृत्यु।
After the doctor came the patient died
before the
After the doctor had come अथवा सिधै बिरामीको मृत्यु भयो भन्दा the patient died
After came doctor.
After doctor came. Came.
After the doctor had come.
Had come.
अथवा after the doctor had come the patient died अथवा the patient died after the doctor had come. जस्तो म आउनु अघि ऊ गइसकेको थियो, he had gone.
I came and
He had gone
before
before I came.
Before he came.
Before I Before I came, Before I came he had gone भन्दा पनि हुन्छ।
He had gone. He had gone.
He had gone before I came भन्दा पनि हुन्छ। म आएपछि ऊ गयो, म आएपछि
I came.
He went.
He had gone.
He gone after I had come अथवा after I had come.
After I,
He went after I had
He went after he had gone. He had come.
म घर जानु अघि मेरो आमाले खाना पकाइसक्नु भएको थियो ल रविन्द्र सर, हजुरले भन्नु होला।
My mother had cooked after I went go home.
Before I went home, my mother had cooked food अथवा my mother had Food before I went home.
Went home.
ल, अर्को के छ sir? Past simple plus after plus past perfect. यो कुरालाई हामीले बिर्सिनु भएन, सूत्र यो नै हो।
Past simple plus after plus past perfect. दोस्रोमा past perfect plus before past simple.
यो भनेको कस्तो होला? ल, एउटा पास्ट सिम्पल।
Past perfect.
जस्तो
I went.
I went, ठिक छ ल, I went before.
After.
आफ्टरबाट बनाउनुहोस् ल, एएफटिआर आफ्टर।
After.
तिनीहरू होइन, they had.
I had. They had.
I went after they had
They had came. Come.
यसलाई भन्छ, के भन्छ? Simple past simple plus after plus past perfect. I went भनेको म गएँ भन्दा यो पास्ट सिम्पल भयो। आफ्टर they had come भनेको तिनीहरू आएपछि।
तिनीहरू यहाँ आए।
ल, बिफोरबाट बनाउँदा के हुन्छ? सुरुमा पास्ट पर्फेक्ट। ल ल, भन्नुहोस् ल, I वेन्टलाई पास्ट पर्फेक्ट बनाउनुहोस् अब। I had gone, म गइसकेको थिएँ।
I had gone
अब
Before.
अब के होला?
Impossible.
Past सिम्पलमा लिनु।
I I had gone before
They comes हुन्छ।
They came here. Good, they came here.
Came here.
यस्तो भन्न खोजेको। अर्थात् हामीले के कुरामा ध्यान दिनु पर्दो रहेछ? यदि आफ्टरबाट सेन्टेन्स बनाउनु पर्यो भने सुरुमा पास्ट सिम्पल हुनु पर्यो, जस्तो I went हुनु पर्यो, त्यसपछि आफ्टर हुनु पर्यो, त्यसपछि past perfect, they had come here हुनु पर्यो। अनि यदि बिफोरबाट सेन्टेन्स बनाउनु पर्यो भने पहिला पास्ट पर्फेक्ट, जस्तो I had gone, past perfect, त्यसपछि बिफोर, बिफोर भनेको अघि, अनि past simple, they came here. I had gone before they came here. म गइसकेको थिएँ तिनीहरू यहाँ आउनुभन्दा पहिले। म गएँ तिनीहरू आइसकेपछि, after they had come here. यस्तै अर्को वाक्य ल प्लिज सर, बिफोरबाट प्रयोग गरेर प्लिज एउटा हजुरले आफैले प्र्याक्टिस गर्नुहोस्। मैले खाना खानु, ल मैले खाना खाएपछि हात धोएँ भन्नुहोस् त ल। पहिला पास्ट सिम्पल ल। मैले खाना खाएपछि हात धोएलाई कसरी भन्ने?
मैले खाना खाएपछि हात धोएँ। I washed hand.
I washed, ऊ माथि हेर्नुहोस् है, पास्ट पहिला के बनाउने? Simple past. I washed HANDS
hands
after
after
after I
after I ate.
After पछि past perfect.
Past I had
I had eaten rice.
Eaten rice.
यसरी आफ्टरको प्रयोग यदि बिचमा गर्नु पर्यो भने के हुँदो रहेछ? सुरुमा simple past, I washed hands
Simple past.
After I had eaten
पछि after पछि past perfect.
Past perfect. त्यसै गरी पास्ट पर्फेक्टबाट अब ल I washed ह्यान्ड्सलाई पास्ट पर्फेक्ट बनाउनु पर्ने भयो, के हुन्छ?
I had washed hands.
I had washed hands अरू?
After I before I ate.
Before, ल ल before I
I ate rice.
Before I ate rice.
Rice.
Before I ate rice. हामीले यो बुझ्यौँ, हामीले के अब अनुमान गर्न सक्छौँ?
Rice.
पास्ट सिम्पल, यो I washed hands भनेको पास्ट सिम्पल, यसलाई सिम्पल पास्ट पनि भनिन्छ है। मैले हात धोएँ after I had eaten rice, भात खाइसकेपछि हात धोएँ भन्ने बुझ्नु पर्यो। आफ्टर प्लस पास्ट पर्फेक्ट हुँदो रहेछ। त्यसरी I washed hands, मैले हातहरू धोएको थिएँ, बिफोर I at rice, भात खानुभन्दा अगाडि हात धोएको थिएँ। त्यही हो, past simple plus after plus past perfect, past perfect plus before plus past simple है त। ल अर्को नेक्स्ट पास्ट कन्टिन्युअस टेन्स। ल thank you sir, thank you so much है त।
Welcome sir.
ल पास्ट कन्टिन्युअसमा के हुन्छ होला? ल प्लिज विमला तामाङ, हजुरले अनम्युट गर्न सक्नुहुन्छ।
Yes, sir.
Please के छ ल 1 नम्बर पास्ट कन्टिन्युअस भनेको के हो म्याम? यसको स्ट्रक्चर के हुन्छ होला? Could you tell the structure?
Past continuous tense, sir.
Subject plus was
Subject plus was were
plus verb four
plus verb four plus Object.
object. के जनाउँछ? कुनै काम भइरहेको
छ, भइरहेको थियो।
भइरहेको थियो भन्ने जनाउँछ। ओके ल के भनेको छ number 1?
All yesterday, past time word, last month, last night, was were, verb four.
मतलब के हुँदो रहेछ? यदि सेन्टेन्समा के छ भने अल यस्टरडे छ वा past time last Night आयो भने वाज वेयर प्लस भर्ब फोर।
All yesterday, past time word.
जस्तै म्याम अल यस्टरडेबाट एउटा वाक्य बनाउन सक्नुहुन्छ हजुरले। तिनीहरूले यहाँ दिनभर, हिजो दिनभर काम गर्दै आइरहेका थिए।
तिनीहरू यहाँ हिजो दिनभर काम गर्दै आइरहेका थिए।
They were
They were
working
working here all yesterday.
here all Yesterday. किन यहाँ वर वर्किङ भएको?
किनभने भप्पो छ, थिए भन्ने।
त्यस्तो होइन, त्यसो भने यहाँ के हुन्छ?
त्यसो होइन सर।
त्यसो होइन, they dot dot here YESTRDAY yesterday. ल अब यो वर्कलाई के गर्ने?
के हुन्छ होला यहाँ?
They are working, sir.
यहाँ पनि वर्किङ होला। यस्टरडे आयो भने they worked हुन्छ।
हुँदैन sir. Work.
They worked here yesterday हुन्छ है। यस्टरडे मात्रै छ भने they worked here yesterday भन्नु पर्यो, यस्टरडे मात्रै छ भने। तर यदि यस्टरडेको अगाडि फेरि के आयो, अल the आयो भने के हुन्छ होला अब?
अल the आयो भने चाहिँ यहाँ वर्किङ।
भन्दा के हुन्छ?
वर्किङ।
वर्किङ होइन, they were working.
A, they were working.
यसरी अलको पछि यस्टरडे, यस्टरडे एक्लै आयो भने भर्ब टू हुन्छ। तर यदि यस्टरडेको अगाडि अल the आयो भने, अल आयो, अल यस्टरडे आयो भने यस्तो अवस्थामा के हुँदो रहेछ? पास्ट कन्टिन्युस है त।
Past continuous.
जस्तो फेरि म्याम अल यस्टरडेबाट एउटा बाँकी, हिजो दिनभर पानी परिरहेको थियो भन्नु पर्यो, कसरी भन्ने?
It
It was
It was raining
all
yesterday.
Yesterday. हिजो दिनभर पानी परिरहेको थियो, यसरी it was raining हुन्छ। अल यस्टरडे। यदि यस्टरडे मात्रै आएको भए के हुन्थ्यो ma'am? It
Yesterday rained.
Rained, it rained
Yesterday.
Yesterday हुन्थ्यो।
It rained yesterday.
हिजो पानी पर्यो भन्दा it rained yesterday. हिजो दिनभर, अल यस्टरडे भनेको हिजो लगभग दिनभर भन्ने अर्थमा हुँदा it was raining भन्ने। यसरी यस्टरडे र अल यस्टरडेले पनि त फरक पार्दो रहेछ नि सेन्टेन्सलाई, होइन र?
हजुर।
It was raining अथवा past time, all year, all कुनै पास्ट टाइम। जस्तो ल म्याम यहाँनिर के होला, हिजो दिनभर पानी परिरहेको थियो होला, के भन्ने?
हिजो दिनभर पानी परिरहेको थियो। It was raining all yesterday.
Next, हिजो रातभरि कुकुरहरू भुकिरहेका थिए।
हिजो रातभरि dogs were barking all last night.
ल अर्को नम्बर 2,
While job plus subject plus was were plus verb plus object.
जब ऊ सुतिरहेको थियो कसैले उसको पर्स चोर्यो।
While he was sleeping,
While he was someone
someone
stole his
stolen his purse.
purse. While he was sleeping, someone stole his purse. यस्तोमा अर्थात् was were plus verb four भने यो
Plus
while plus was were plus verb four है त। अर्को
अर्को।
अर्को त्यस्तै हेर, while plus subject plus was were plus verb फोरबाट अर्को sentence, while it was raining,
It was raining.
जब पानी परिरहेको थियो तिनीहरू आए। While it was RAINING raining, they came here.
They come.
They came here. यस्तो गर्न सकिन्छ है त, they came here. अब यो धेरै छैन, पास्ट पर्फेक्ट। जब रिताले खेलिरहेकी थिइन् रामले अध्ययन गरिरहेको थियो, के हुन्छ होला?
While Rita was playing, Ram was studying.
Ram was studying. Next, त्यसरी while पछि past simple plus past continuous हुन सक्छ। जस्तो while
जब म घर ए while जब
खाना पकाइरहनु भएको थियो भन्दा while I reached home my mother was cooking food हुन्छ।
Cooking
व्हाइलको पछि जहिले पनि सिम्पल पास्ट, व्हाइलको पछि पास्ट कन्टिन्युस। जब ऊ सुतिरहेको थियो कसैले उसको पर्स चोर्यो, के भयो? While he was
When he was sleeping, someone stole his purse.
stole his purse. ल आजलाई यति गरौँ, भोलि हामी पास्ट पर्फेक्ट गरौँला है त। ल any questions?
Okay, sir.
हस् ल, thank you, thank you so much.
Sir, ल thank you sir हजुरलाई। Good night.
Thank you.